अफगानिस्तान–पाकिस्तान सीमा क्षेत्रमा फेरि चर्किएको सैन्य भिडन्त कुनै आकस्मिक घटना होइन। यो दशकौंदेखि थन्किएको अविश्वास, अपुरो सीमा विवाद र परस्पर दोहोर्याएर प्रयोग गरिएको रणनीतिको परिणाम पनि हो। अहिले कुनार क्षेत्रमा भएको भिडन्त, पाकिस्तानी मुख्यालय र चौकी कब्जा, त्यसपछि इस्लामाबादको प्रतीकात्मक हवाई कारवाही, यी सबै घटनाले देखाउँछन् कि दुई देशबीचको तनाव सतहमै मात्र होइन, संरचनागत रूपमा गहिरिएको छ। अफगानिस्तानले बिहिबार राति पाकिस्तानमा आक्रमण गर्यो। तालिबान लडाकुहरूले कुनार प्रान्तमा हमला गर्दा 55 जना पाकिस्तानी सैनिक मारिएको टोलो न्युजले जनाएको छ। अफगानिस्तान सरकारले 23 पाकिस्तानी सैनिकको शव आफूसँग रहेको दावी गरेको छ। पाकिस्तानी सेनाको एक मुख्यालय र 19 चौकीहरू पनि कब्जा गरिएको छ। यो द्वन्द्वको जरो 1893 को डुरान्ड रेखामा पुग्छ। तत्कालीन ब्रिटिस भारत र अफगान अमिर बीचको कोरिएको त्यो सीमालाई पाकिस्तानले वैधानिक अन्तर्राष्ट्रिय सीमा मान्दै आएको छ। तर अफगानिस्तानले ऐतिहासिक रूपमा त्यसलाई औपचारिक रूपमा मान्यता दिएको छैन। परिणामतः सीमावर्ती कुनार, नगनाहार, खरब, पख्तुनख्वा जस्ता क्षेत्रमा आवत जावत जातीय सम्बन्ध र सशस्त्र गतिविधि सधैँ जटिल रहिरह्यो। सन् 2021मा तालिबानले अफगानिस्तानमा सत्ता लिएपछि पाकिस्तानले प्रारम्भमा त्यसलाई आफ्नो कूटनीतिक उपलब्धि ठानेको थियो। इस्लामाबादको बुझाइ थियो, तालिबान सत्ताले सीमापार सक्रिय तहरिक ए तालिबान पाकिस्तान टीपीपी जस्ता समूहलाई नियन्त्रण गर्नेछ। तर व्यवहारमा त्यसको ठिक उल्टो भयो। टीटीपीले पाकिस्तानलाई सुरक्षा बलमाथि आक्रमण बढायो र पाकिस्तानले आरोप लगायो अफगान भूमिबाट ती समूह सञ्चालन भइरहेका छन्। यही अविश्वास हालको भिडन्तको तत्कालीन कारण देखिन्छ। पाकिस्तानले सीमापार हवाई कारवाही र अपरेसन गजब लिल हक सुरु गर्नुले र दावी गर्नुले अफगान पक्षले चौकी कब्जा तथा सैनिक नियन्त्रणमा लिएको बताउनु यी दुवै सूचना युद्धको हिस्सा पनि हुन सक्छन्। दुवै सरकार आफ्नो जनतालाई शक्ति प्रदर्शन गर्न चाहन्छन्। तनावको अर्को आयाम सीमा व्यवस्थापन हो। पाकिस्तानले पछिल्ला वर्षहरूमा काँडेतार, चेक पोइन्ट र कडा निगरानी बढाएको छ। अफगान तालिबानले त्यसलाई अस्वीकार गर्दै कतिपय स्थानमा बार भत्काउने काम गरेको छ। सीमालाई थायी बनाउने प्रयास र त्यसलाई अस्वीकार गर्ने नीति यही टकराव बारम्बार सैन्य झडपमा परिणत हुँदै आएको छ। आन्तरिक राजनीतिले पनि आगोमा घिउ थपेको छ। पाकिस्तानभित्र आर्थिक सङ्कट, राजनैतिक ध्रुवीकरण र सुरक्षा चुनौतीहरू छन्। त्यस्तो अवस्थामा बाह्य शत्रुको चित्रण गरेर राष्ट्रिय एकता देखाउने प्रलोभन बलियो हुन्छ। उता तालिबान सरकार अन्तर्राष्ट्रिय मान्यता, आर्थिक नाकाबन्दी र आन्तरिक दबावसँग जुधिरहेको छ। सीमामा कठोर अडान देखाएर उसले राष्ट्रवादी वैधता बलियो पार्ने प्रयास गर्न सक्छ। रणनीतिक हिसाबले हेर्दा दुवै देश पूर्ण युद्ध चाहँदैनन्। कारण स्पष्ट छ, अफगानिस्तान आर्थिक रूपमा थकित छ, पाकिस्तान वित्तीय सङ्कटमा छ। तर सीमित सैन्य कारवाही, प्रतिकार र बयानबाजीको चक्र भने सजिलै दोहोरिन सक्छ। यस्ता घटनाले क्षेत्रीय स्थिरता मात्र होइन, चीन पाकिस्तान आर्थिक करिडोर, मध्य एसियासँगको व्यापार र आतंकवाद नियन्त्रणका प्रयासलाई समेत प्रभावित पार्न सक्छ। सारमा अहिलेको भिडन्त कुनै एक रातको आवेग होइन। यसको जरो डुरान्ड रेखादेखि सुरु भई टिटिपीको गतिविधि, सीमा पार विवाद, पारस्परिक अविश्वास र आन्तरिक राजनैतिक दबावसम्म फैलिएको छ। यदि दुवै पक्षले सैन्य सन्देशभन्दा कूटनीतिक संवादलाई प्राथमिकता नदिने हो भने यस्ता झडपहरू दोहोरिरहने सम्भावना उच्च छ। दक्षिण एसियाको यो संवेदनशील सीमा क्षेत्र फेरि दीर्घकालीन अस्थिरताको चक्रमा फस्न सक्छ। हवस् त, नमस्कार।